सन्तोष।
यसले फेरि रोटी लिएर आएछ, यो सौरभले फेरि रोटी लिएर आएको, चौतारा राखेर हिँड्दैछ।
त्यही भएर यहाँ कसैको पनि चुई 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 करा।
बाटो चाहिँ त्यहीँनिर औठेरो भएछ है, उकालो
अगाडि देखा है।
बिजुली पोलले त केही असर गरेन नि। एउटा पोल ए अब हेरी जोडिदिए भइहाल्यो
अब यसमै जानु भए हुन्थ्यो नि।
यही जोडिने।
ल ल ल जाउँ जाउँ जाउँ।
हामी पहिला सक्ने भएर कलम बुहार राखिरहेको चाहिँ
उहाँहरू पनि हिँड्दै जानुभयो त।
बाटो हेर्दै रे।
यहीँनिर हो,
हेऱ्यो भने अलिकति डर लाग्दछ।
यहीँ हो।
यो गाडी देखेछ युवराज?
यो यसको त अब हामी यहाँ बसेपछि त देखियो, त्यो त मजाले त्यसैलाई नै फोकस गरेको छु मैले। हेऱ्यो चाहिँ अलिकति
अलिकति तनिङ देखेन क्या है। तर यहाँनिर हेरी यहाँबाट उक्लिन नि साह्रै गाह्रो हुन्छ कि, बाटो साह्रै औठेरो थियो नि त्यहाँ है।
उहाँ हाम्रो अपरेटर चाहिँ यता हेर्नुहोस् त देव सर। ल, यो बाटो सबै खनेको उहाँले।
छतमा बस्नु न,
हामी हेर्दै हिँडौँ भनेको।
माथिको झर्नु उता झर्नुहुन्छ होला नि है। नेगुराको डाँडा
यहाँ के काका यो सिँढी
यहाँ अपरेटर हुनुहुन्छ, उहाँलाई भनिदिए हुन्छ नि त। अनि
पछाडि ल जानु।
यहाँ घुम्ने हो।
हजुर यहाँ सुन्नेको सम्झना छ।
यो फर्किने बेलामा क्या यो सिँढीको नि अलिकति उ गरिदिने क्या, माथि उक्लिने त्यहाँ होइन, पहिला ऊ खनिदिएपछि खना छोडिदिएपछि पछि सिँढी हाल्ने क्या, सजिलो हुन्छ क्या दादा।
सिँढी हाल्ने
यस्तो छड्क्याउन खनिदिएपछि अनि सिँढी हाल्ने बेला सजिलो हुन्छ।
आधा उकालो त पैदल हिँड्नेलाई कट्ने भयो। कसरी? पैदल हिँड्नेलाई नै आधा उकालो त कट्यो।
आधा उकालो भन्दा धेरै कट्ने भयो, बाटो त सही हुने भयो।
त्यहाँबाट सिँढी तुरुन्तै है काका, अहिले भर्खरै अहिले ढ्याकुले खोसेर मात्रै भयो नि।
तुरन्त तुरन्त हुन्छ। होइन, अलिकति बाटो त जानु पर्ने त बनाउनु पर्छ, एक दुईजना मान्छे हालेर नि।
होइन पहिला राजकुमार दाई
मान्छे त त्यो हिजो कस्तो आएको थियो झरेर हिजो मान्छे
सुन्नु न, अलिकति छड्क्याएर खनिदिए हुन्छ क्या अहिले,
त्यहाँ त अलपत्र पारिदिनु त भएन जानेलाई आउनेलाई।
के अरे अन्त
अलिकति छड्क्याएर खनिदिएपछि
एकजना मान्छे लगाइदिए हुन्छ, दुईजनाले त।
अनि पछि सिँढी हाल्ने मान्छे लगाइदिए हुन्छ क्या।
हजुर। हेलो हेलो, के अरे?
त्यो तलको बाटो पुरानो
के भयो के भयो?
पानी
मेलोपट्टि चाहिँ अध्यक्ष त्यहाँ निक्लन हामी गाडी लिएर आउँदैछौँ।
यहाँ आउने भाइ होइन उसमा क्या
म नि कहाँ हिँड्छु त नि बुझाएको काम त।
के भन्छ अरे त्यो सरस्वती मान्छे त्यो दिदी भेना भन्दा उतापट्टिको एउटा दोकान
गाडी
अब गाडी
त्यहाँनिर एक
होइन
मलाई त्यहाँ चाहिँ चाहिन भन्ने अवस्था कहाँ
झऱ्यो भाइ ल्याइदेऊ एकपल्ट खनान म
गीत पठाइदिने हो। रामचेदेवीको गेस्ट भए म चाहिँ खोल्नुबाट मलाई टिकट सुविधा चाहियो।
हजुर हेलो र
भर्खर राम्चे हिँडेर आउने भयो।
रामचेनी बाटो सकिएको फेरि एउटा
21।
त्यही भएर छड्क्याएर डोजरले खनाएर छोड्दा पछि सिँढी हाल्ने क्या।
अँ
पछाडि
ओ मिर्गे हिँडिराखेको हेर्दा।
हाना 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 बन्दुक ताका
ओ मृग हिँडिरहेको ओ पर्यो।
कहाँ दाइ?
पल्लो डाँडामा।
यतातिर त हिँडिरहेको हुन्छ कि
ओ भाइ
ए भाइको
अस्ति देखेको पनि त्यही हो ल, अस्ति मैले देखेको पनि त्यही हो ल।
अहिले यो भेगमा बस्छ के अरे डोजर तल्लो होइन,
त्यहीँ लुग्यो यार त्यो मृग, त्यहीँ लुग्यो ल, त्यहीँ लुग्यो त्यो मृग
त्यहाँ पुऱ्याएर काम
झाडिसक्यो त्यहाँ।
तल गएर
उल्याएर
देखेन हौ।
सानो छ हो मृग त होइन, ए मृग खराए
मृगै हो।
अस्ति मैले देखेको पनि त्यही।
जस्तो क्या, मृग रहेछ, मृग
मृग कि मृग?
मृगदामा त देखिरहन्छ कि यहाँ त मृग त देखिरहन्छ।
छालको।
कहाँ कता जानुहुन्छ?
भाँडा भाँडा कहाँ नि भाँडा?
यताबाट गयो बाटो बाटो गयो, बिस्तारै गएर नि हुन्छ, मोटर बाटोबाटै आउनुहोस् बरु।
मान्छे भाँडा नि,
के को भाडा हो?
भाँडा के भाँडा?
भाडा लाने मलाई त नि अब त्यसै अझ छेउ अझ।
तपाईँ कता जानुहुने हो?
होइन तल हेरेर हामी उता खेल्दैन लामा तरकारी चलेर घर
ल दाइ, ल राजकुमार दाइ, ल देवजी, ल ल भाइ।
ल ल ल ल भाइ ल।
ल
तल्लो नि हेरेर धरमलाई
र बाटो त राम्रै भएछ, त्यो दुईटा घुम्ती चाहिँ अलिकति डरलाग्दो छ है।
यो ढुङ्गा फोर्नु पर्ने भयो कि त्यहाँ?
एकचोटि फेरि ड्रोन उडाउनु पर्छ यहाँ ल्याएर, राम्चेको बाटोलाई फलो गरेर। ए गाँठे यिनले पनि कुदायो त गाँठे।
त्यतिमा लुक्थ्यो यार मृग।
अँ त नि
यता गयो गाडी उता ऊ त्यो डाँडो ढुङ्गा देख्नु, त्यो ढुङ्गा उता कटेको फेरि यो नि उकालो उकालै घर
भनेपछि अब यहाँ हेरियो अर्को बाटो अर्को खोल्ने दाइ, ऊ त्यो खरबारीतिर हाल्ने यो खेततिर।
खेततिर।
ए राम देला नि त फेरि।
यो उकालो भयो भनेर यो उकालोलाई उता लाने खाँटीतिर, अनि त्यो बान्नातिरबाट यसै मोडेर हान्ने। पहिला त्यही भनेको नि, भन्न त नभनेको होइन नि, यता आएर खर्च
आफू जाने बाटो त
जम्मै धरमलाई अलि हेर्दै
उतै उतै जाम्ला, उतै उतै जाम्ला। अब दुई पाइलाले के गर्ने, यहीँ चाहिँ देखिन्छ बाटा त उसबाट नि,
होइन बाटो हेर्दै जाउँला भनेर।
गाडी चाहिँ देखिहालिन्छ नि।
बाटो हेरी यहाँ अझै मोडिफाई गर्नुपर्ने देखियो यहाँ।
यहाँ अलिकति अझै रहेछ क्या, मोडै हो यहाँ।
हेर यहाँ यी यहाँबाट बिरलाम दाइले यही भन्नु हो त नि, यही भन्नु हो।
यो त हामी त यो उता गएको भए सही हुन्थ्यो
तर यो आगो लाएर पनि खुब राम्रो घाँस पलायो गाँठे पलाउनु त है।
ल हेर यो ढुङ्गो, यो ढुङ्गो अनि तलको ढुङ्गो,
यसलाई बरु यताबाट यसरी सिधै गएको भए कसो हुन्थ्यो,
पर छ त तल भयो।
यो ढुङ्गो ब्रेकर हान्ने कि
यो त माथिको गएको त पर छोडिन्छ नि। राजा हेरी यो भयो, यो पनि खत्तम रहेछ।
हेरी यो ढुङ्गो पनि फोर्नु पर्ने।
ब्रेकर हान्नु पर्ने भयो,
हेऱ्यो ढुङ्गा चाहिँ चाहिन्छ अरूभन्दा।
यसलाई हाल्नै पर्छ। यो हाल्न यति भेटले हान्न बगलले पनि फाल्नु पर्ने। अब के गर्नु त, कस्तो रहेछ यता खोजालेकै रहन्छ क्या, खोजालेको
अघि बिहान अर्केको यहीँ हो नि फसेको।
अड्किनु त यहाँ त अड्किने रहेछ त होइन, यो त खोजालेकै रहन्छ क्या जरामा त बगलले पनि फाल्छ यार, बल गरेन क्या त्यत्तिको त फाल्थ्यो बगलले पनि, बगलले बल नगर्ने
कति उकालो रहेछ पहिला बाटो हेर्नु त, यस्तो ढाडै चढेको थियो यार।
मैले भिडियो हालेको थिएँ नि, एकदमै टिस लाग्दो भिडियो
पहिला है। अस्ति
त्यो हामी मेलामा जाँदा।
खाँचै उकालो थियो नि त।
उक्लेको थियो कि गाडी है उकालो
अहिले फेरि यताबाट जाने कुरो भयो क्या
होला।
होइन यतैबाट हो त्यही जस्तो छ, तर सजिलो त यतैबाट हुन्छ यार।
यता त सजिलो हुन्छ
अँ होइन है,
यता
यताबाट ठिक होला नि।
तर यताबाट यता झर्नेसँग त फेरि त्यता पुगिन्छ होला यार, झरिसक्छ होला यार।
झरिसकिन्छ।
ल।
यता ट्याक्सी गइहाल्छ।